जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। उपदेशकको पुस्तक अध्याय अध्ययन गर्ने क्रममा हामी 3 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ, प्रत्येक कुराको लागि समय छ। सबै कुराको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ, मर्ने एउटा समय छ अनि निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ र अलग गरिने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय छ, राख्ने एउटा समय छ र फ्याँक्ने एउटा समय छ, च्यात्ने एउटा समय छ र मरतन्न गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउन सक्छ र? परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदय अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा असल कुरो हो केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस्, पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्टि होस्। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ। त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसले आफ्नो श्रद्धा गरून् भनी परमेश्वरले यसो भन्नुहुन्छ, जे छ त्यो अघिदेखि नै थियो, जे हुनेछ त्यो पहिलेदेखि थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूको हर हिसाब लिनुहुन्छ। अनि मैले सूर्यमुनि अर्कै कुरा पनि देखेँ, न्यायको सट्टा खराबी पो रहेछ, धार्मिकताको सट्टामा खराबी पो रहेछ। मैले आफ्नो मनमा विचार गरेँ, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुनेछ, किनकि हरेक कार्यको समय हुनेछ र हरेक कामको समय हुनेछ। मैले त्यो पनि सोचेँ, मानिसहरू त पशु सरह हुन् भन्ने जानुन् भनी परमेश्वरले तिनीहरूको जाँच गर्नुहुन्छ। मानिसको भए पशुको झैँ हुन्छ। ती दुवैको एउटै दशाले प्रतीक्षा गरिरहन्छ। एउटा जसरी मर्छ, अर्को पनि त्यसरी नै मर्छ। सबैको एउटै सास हुन्छ। मानिसहरूको पशुको भन्दा बढी सुविधा हुँदैन। हरेक कुरा व्यर्थ हुन्। सबै एउटै ठाउँमा जान्छन्, किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फर्किजानेछ। मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ र? त्यसैले मैले देखेँ कि मानिसको निम्ति त असल काममा आनन्द लिनुभन्दा अरू असल कुरा केही हुँदैन, किनभने यही नै त्यसको भाग हो। किनकि कसले त्यसलाई त्योभन्दा पछि हुने कुराहरू देखाउन सक्छ र? हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।